नमस्कार, म हुँ सुरेन्द्र पोखरेल। यहाँहरू हेर्दै हुनुहुन्छ रियल नेपाल युट्युब च्यानल। यस च्यानल अन्तर्गत यहाँहरूले विभिन्न किसिमका कथा, कविता, गजल, मोटिभेसनल भिडियोहरू र नेचुरल भ्युजहरू हेर्दै आइरहनु भएको छ। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहुन र यो भिडियोलाई लाइक गर्नुहुन अनुरोध गर्न चाहन्छु। र आज चाहिँ मैले एउटा कथा ल्याएको छु। यो कथा अलिक कारुणिक छ र यथार्थपरक कथा हो। यो कथाको शीर्षक छ कोपाकोमा। राई भाषामा कोपाकोमा भनेको हजुरबा हजुरआमा र उहाँहरू चाहिँ म पहिला विद्यालयमा शिक्षण गरेको बेलामा विद्यालय नजिकै उहाँहरू दुईजना मात्रै बस्नुहुन्थ्यो। अहिले त उहाँहरू दुवैजना बितिसक्नुभयो। उहाँहरूको स्मरणमा त्यतिखेरको बेलामा आजभन्दा लगभग यो 10-12 वर्ष अगाडिको यो रियल कथा म यहाँहरूलाई सुनाउन लागिरहेको छु। कस्तो हुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहुन अनुरोध गर्दै म यो कथा तपाईँहरूलाई सुनाउन लागिरहेको छु। कोपा बिरामी पर्नुभयो, कोमा सुसारे हुनुहुन्थ्यो। आज त ताउमा माम उब्रिएन, आज त ताउमा माम उब्रिएन, मिरमिरेमा धुवाँ पनि आएन। मेरा आँखाले 12 वर्ष चिहायो। जहिले हाँसोको मधुमासमा कोपा सन्चै हुनुहुन्थ्यो, जहिले पनि हाँसोको मधुमासमा कोपा सन्चै हुनुहुन्थ्यो, कोमा जाति नै। तर म एक युगमा 1000 पल्ट मरिसकेँ, 3 ठाउँ 4 पल्ट बसाइँ सरेँ। भूकम्प आयो, मसिना उत्तिसका बिरुवाहरू आज दाउराका रुखहरू भए, तर कोपा कोमासँग कोक पकाउने ओभानो दाउरा छैन। नुन र तेल पनि सिद्धिएछ, अकबरे र वासुमको स्वाद कोपाले लिएको छैन धेरै भयो। एक माने गाई छ, पाखो बारी, दुःख सुख छाक टार्छन्, टारेकै छन् कोपाकोमाले। नजिकै दोकान छ, मान्छेहरूलाई भट्टी जहिले पनि वासुमको मिठो गन्धले कोपालाई तानिरहन्छ। सानोदेखि बानी पर्यो यो बिना त भन्नुहुन्छ कोपा, अलि हँसिलो हुनुहुन्छ। पहेँलो गलामा माला लगाएकी साँचो नेपाली आमा, पहेँलो गलामा हामी पहेँले भन्छौँ, त्यो पहेँलो माला लगाएकी साँचो नेपाली आमा। उहाँको रूप रङ र उमेर एक पौरखी नेपाली कोमा कालो मखमली चोलीमा हाँसेकै हुन्थिन्। सधैँ पनि मैले देख्दाखेरि कोमा हाँसिरहेकै हुन्थिन्। मेरो युगभरिको भेट कहिल्यै धमिलो भएन, मेरो युगभरिको भेट कहिल्यै धमिलो भएन, झन् गाढा बनेर रोयो। सधैँ म उहाँहरूलाई सम्झन्छु, अरूलाई भुलेर पनि। यस्तो निश्चलता र मर्म कसैको छैन, यस्तो निश्चलता, पवित्रता र मर्म कसैको छैन। म उहाँहरूलाई मनैदेखि श्रद्धा गर्छु। म त्यस समयमा उहाँहरूलाई मनैदेखि श्रद्धा गर्थेँ। बिहान स्कुल जाँदा मेरो बोली, आमै खाना पाक्यो हुन्थ्यो, भर्खरै पो छ नानी। यस्तो भयो एक युगभरि मलाई स्कुल भन्दा पनि कोमाको यो आवाज मेरो धड्कनमा सधैँ गुन्जन्छ। बेलुका फर्कन्छु म, मेलोबाट आउनुभयो? अँ, आज मेलो सकेर। उहाँको यो आवाज हुन्थ्यो। भोक लाग्यो, खाजा खान बस्दैछु। यस्तै यस्तै 12 वर्ष भयो। मेरो भेटघाट मन छोएको छ अनि रोएको पनि छ। आज उहाँहरू साथमा हुनुहुन्न। त्यो लामो कालमा म स्कुलमा मास्टरी साथीहरू हुन्थे, धेरै खालेसँग भेट भयो, धेरैजनासँग सहयात्रा भयो, तर मेरा सहृदय कोपाकोमा सधैँ महान बनिरहनु भयो, सधैँ महान बनिरहनु भयो। बिचरा कोपाकोमा उहाँहरू दुःखहरूका ती विगतका सुखका पलहरू सम्झी ल्याउँदा मलाई दुईपल्ट जन्मे जस्तो लाग्छ। उहाँहरूले कथा भन्नुहुन्थ्यो, त्यो उहाँहरूका कथाहरू सुनिरहँदाखेरि अर्को जुनीमा पनि कोपाकोमा हुनुहुन्छ कि जस्तो खालको अनुभव हुन्थ्यो मलाई। किनकि छोरी आफ्नो बाटो लाग्यो, यस्तो भयो कि उहाँहरूको जिम्मेवारी लिने समाजदेखि अरू कोही पनि छैन, कोही थिएन पनि। र उहाँहरू आज आफ्नै छोरीको छोरा नातिको घरमा बस्दै आउनुभएको थियो। उहाँहरू अहिले हुनुहुन्न, दुवैजना बितिसक्नुभयो र एउटा युग सकियो, एउटा जीवन उहाँहरूले जिउनु भएको थियो।
जहिले सोद्धा पनि के गर्दै हुनुहुन्छ कोपा भन्दा सन्चै छु। कोमा के गर्दै हुनुहुन्छ भने एकचोटि मुसुक्क हाँसेर राम्रै छ नानी, सन्चै छु, हामी गर्दैछौँ, म त कोक पकाउँदैछु भन्नुहुन्थ्यो। र यस्तो खालको दर्दनाक एउटा मर्मस्पर्शी हजुरबा हजुरआमा आज हामी सामु हुनुहुन्न। उहाँहरूप्रति स्मरण गर्दै मैले एउटा कथा आजभन्दा 2070 सालतिर लेखेको रहेछ मैले यो कथा, र आज मैले यहाँलाई राख्न कोसिस गरेँ। कस्तो हुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु। धन्यवाद।